सेभ गर। अनि यहाँ के गरे चाहिँ प्रोजेक्ट नम्बर 4 डट के HTML राखेर। ल अब यहाँ के गरौँ, HTML देऊ। अब यहाँ चाहिँ के छ, यहाँ पनि के गर्नु पर्यो, ब्याकग्राउन्ड कलर दिएँ मैले इक्जाम्पल। ल अनि यहाँ के दियो, we are adding background color from केबाट, कलर कोडिङबाट। हेर कलर कोडिङहरू तिमीलाई ल मैले तिमीले यदि एउटा देखाइन्छु, यसलाई स्क्रिनसट गरेर राख। ल यसलाई त्यो गर, लौ फोटो खिचिहालौ, फोटोमा स्क्रिनसट गरिहाल्नु पऱ्यो है। यो ब्याकग्राउन्ड कलरको चाहिँ जस्तो तिमीलाई ब्ल्याक कलर दिनु पऱ्यो भने अब ब्याकग्राउन्ड बिजी लेखेर ब्ल्याक नदिने के हेर, ह्यासट्याग 0 0 0 0 0 0 6वटा जेरो हान्नु पऱ्यो। हेर बुझ्यो नि। ल एउटा यो भिडियो अर्को पनि छ यहाँ अझै 16वटा कलर मात्रै एक्सेप्ट गर्छ क्या, 16वटा कलर के के नाम चाहिँ सब यहीँ छ हेर, 16वटा कलर एक्सेप्ट गर्छ हेर अहिले ब्याकग्राउन्डमा। यो यहाँको यो ओ ओ भन्ने होइन है, यो 0 0 फेरि ओ ओ फेरि जी 8 फेरि ओ भन्ने हान्नुलाई फेरि होइन है, यो के हो 0 0 वाला हो।
कलरको नाममा यो हाने पनि हुन्छ।
यी हान्ने हो कि हामीले अब ब्याकग्राउन्डमा। अघि यो कलर हामीले नेमिङबाट गऱ्यौँ, अब के गर्ने हो, कलरको चाहिँ केबाट, कोडिङबाट गर्ने हो। भयो यो, ल भइसक्यो। अब हेरौँ यहाँ, ल अब यहाँ गएर के गर्नु पर्यो, अब थोरै तिमीहरूलाई के बुझाउनु पर्छ भनेपछि यहाँनिर rules of colour coding. First of all एकमा के गर्नुपर्छ भनेपछि स्टार्ट फ्रम ह्यासट्यागबाट ह्यासबाट सुरु गर्ने एकमा, दुईमा चाहिँ मिक्स अफ डेसिमल नम्बर र के and hexadecimal. Example decimal number कति हुन्छ, कतिबाट डेसिमल नम्बर चाहिँ कति, यहाँबाट चाहिँ 0बाट कतिसम्म 9सम्म हुन्छ, भनेको मतलब यो कति 10 त हुन्छ भने आयो, जो हामीले कति 0देखि 9सम्म हान्ने भने आयो। कुरो बुझ्यौ? अर्को हुन्छ फेरि यहाँ गएर के हेक्साडेसिमल चाहिँ कति हुन्छ फेरि यहाँ गएर 0देखि 15सम्म हुन्छ। हेर यो चाहिँ कति, यो चाहिँ 15सम्ममा फेरि के गर्नु पर्यो भनेको मतलब 16वटा हुन्छ, जसमा गएर हामीले के गर्ने हो, इक्जाम्पल हामीले 1 दियो, 2 पनि दियो, 3 भयो, 4 5 4 5 6 7 5 अनि कति 6 भयो, 7 8 9 दिएँ मैले। अब 9 दिइसकेपछि अब 10 दिनको लागि हामीले सिधै के गर्नु पर्यो, ए दिनु पर्यो। र 11को लागि के दिनु पर्यो, बी दिनु पर्यो, 2को लागि सी दिनु पर्यो, डी ई डी ई अनि एफसम्म काउन्ट गर्ने बेलामा 1 2 गरेर यहाँ 0, अझ 0 पनि छ है अगाडि, 0 पनि।
ल 0 1 2 गर्दै गर्दै हामीलाई यहाँ कति भयो? जे भयो नि यहाँदेखि 9 10 11 12 13 14 15 16 17 पुग्यो क्या?
9
9 10 11 12 13 14 15 अनि 0 कति 16। हो यो 16 त आउँछ अरे। हो यसलाई हामीले के गर्ने हो? मिक्स गरेर बनाउने हो क्या र। जस्तो example of colour coding, BG colour बनाएर, अब यो त हुन्छ नै, हामीलाई थाहा छ नै होइन र, बनाएर के गर्नु पर्यो? कहाँबाट सुरु गर्ने रे? ह्यासट्यागबाट सुरु गर्ने भन्यो हेर। र अर्को तिमीहरूलाई अझ यहाँ थ्रीमा के के छ भन्छ भने ओन्ली 6 डिजिटमा आएर हो, यो 6वटा भन्दा बढी डिजिटमा दिनु भएन कलरको कोडिङ चाहिँ। ह्यासट्याग दिएँ मैले, अब के दिन्छु भन यहाँ गएर 6वटा। ल मान म के गरेँ, ल 0 0 AB ABC कता भयो? 5 भयो, अनि 1 2 दियो भने यसले के कलर आउँछ यहाँ? हो यो कलरको कोडिङ भयो क्या र, जुन कलर पनि आउँछ यहाँ गएर 0 0 ABC 1। जस्तो अब यहाँ मैले 0 0 9सम्म दिन पाइयो, मजाले पाइएन र? पाइयो। तर यहाँ गएर मैले 0 0 X भन्ने दिन पाइन्न क्या र। कहाँसम्म दिन पाइयो? याफसम्म दिन पाइयो, तर कहाँसम्म? याफदेखि पछाडि हामी दिन पाइएन। 1 लेखेँ मैले। अब यसले के आउँछ हेर, यसको आउटपुट हेर यहाँनिर 0 0 ABC 1 2 4 6वटा दिन भयो कि भएन? ल म दिन्छु हेर त यहाँ गएर बिजी कलरमा देऊ, ह्यासट्यागमा सुरु गर्नु पर्यो 0 0 1 2 3
होइन,
सरी ABC 1 दिएँ मैले। ल हुन्छ, कता भयो यी? 2 4 6वटा भइसक्यो। यसलाई फेरि सेभ गर, यसको आउटपुट के आउँछ हेर। अब यसको यी
कलर प्याज ब्लू कलर आयो।
के आयो कि आएन कलर? हो ल मैले 0 0 0 दिएँ अथवा कुन कुन दिने यहाँ गएर हाम्रो यहाँ कलरको कोडिङको छ जस्तो मलाई लाइमको लागि, ग्रिनको लागि, येलोको लागि, ल मलाई येलो हान्नु पर्यो, FF FF 0 0। यहाँ गएर के पर्यो यसलाई चाहिँ यहाँ गएर मैले के गरेँ FF FF 0 0।
चारवटा गरेको नि त, चारवटा चारवटा हो।
के हुन्न के हुन्न जति आयो भने। अनि सेभ गर फेरि। अब हेर है कता गयो, रिफ्रेस गर 36।
सर, त्यो के हामी ट्याग हान्ने बेला यो हुन्छ नि 0 0 0 पनि त्यो आफै हालेको चाहिँ हाल्नु।
जे हान्नुहुन्छ जुन हान्ने नम्बर त्यो कलर आउँछ।
कसरी हाल्ने त्यो 16वटा नम्बर छ नि,
यो 16 नम्बरमध्ये जो तिम्रो यहाँ 16 नम्बर छ नि, जो नम्बर टेक्स्ट जे राख्नुहुन्छ हेर
पहिला नम्बर राख्ने, पहिला एबिसी राख्ने नि त,
राख्यो हुन्छ केही हुन्न। यो राख्यो भने जे जस्तो हेर न, यसलाई मैले उल्टाइदिएँ इक्जाम्पल, यसलाई मैले यहाँ राखिदिएँ,
छवटा पुग्नु पर्छ।
6वटा पुग्नु पऱ्यो। अनि सेभ गरेर यसले छुट्टी निकाल्छ कलर। हेर यहाँ गएर ल म यहाँ गएर राखिदिएँ इक्जाम्पल। ल आयो कि आएन? यसलाई अब म सेभ गरेँ, सेभ गर। अब हेर्नु न यसको आउटपुट यहाँ आयो कि आएन? आइदियो हो। यसरी चाहिँ हामी काम पुरा गर्न सकिन्छ भने मात्रै अरू केही होइन। यो खासमा त हाम्रो योमा चाहिँ हामीले कस्तो कलर राख्ने भन्छ भनेपछि यसमा हाम्रो यहाँनिर RGB format भन्छ र यो RGB भनेको चाहिँ जस्तो मानौँ रेड, ग्रिन र ब्लू कलर मिक्स भएको हुन्छ क्या यहाँनिर। र यो चाहिँ अहिले हामीले जस्ट एसटिएममा थोरै हामीले कोडिङ गर्दाखेरि हामीले यही यो के के हामीले हेर्ने हो, तर एउटा CSS अनि गएर जाभा स्क्रिप्ट मिक्सिङ गरेर हामीले के गरिरहेको छौँ, कुनै पनि वेबसाइट बनाउन लाग्छ भने त हामीले के गर्ने हो, RGB यिनीहरूका भ्यालु हुन्छन् हेर, भ्यालुमा गएर चाहिँ मानौँ कति यसको पनि म्याक्सिमम् टु भनेको के के भन्छ अरे, भ्यालु भनेको 250 हुन्छ, यसको पनि म्याक्सिमम् भनेको कति 250 नै हुन्छ, यसको पनि म्याक्सिमम् भनेको कति हुन्छ, यसको पनि कति 250 नै हुन्छ हेर, यो भ्यालु हुन्छ। पछि हामीले गएर के गर्नु पर्यो, हामीले गएर पछि यहाँनिर ल मानौँ बिजी कलर दिएर चाहिँ हामीले केमा उता तुम्हारा तिमीहरू के अरे प्रोग्रामिङ गर्नेलाई चाहिँ बिजी कलर दिएर हामीले के गर्नु पर्यो, बिजी कलर गाएर चाहिँ हामीले यहाँ गरी 0 0 रेड भन्ने कुरामा 0 आयो, रेड छँदै छैन, यो आर भनेको रेड के रेडमा भ्यालु 0 आइसकेको छ, हो कि होइन? र फेरि के गर्नु पर्यो, ल मलाई टोटल्ली पुरै ग्रिन गान मन लाग्यो भने 250 गरिदियो, फेरि 0 0 हान्यो भने यसले चाहिँ के गर्छ, 2 4 6 7 आयो नि। ल अलिक कम घाइदियो यति गरेर मैले ल कति 250 गाइदियो, अनि यहाँ गएर दुईवटा जिरो नराखेँ, जिरो राखेँ मैले, यहाँ पनि जिरो गाउँ। ल यो जिरो भयो भने के हुन्छ, 6वटा पुग्नु पर्नेमा चाहिँ भइहाल्छ। र अब यो जिरोले चाहिँ रेडमा चाहिँ जिरो गाइदियो, रेड हुने नै कुरै भएन, ब्लू कलर पनि जिरो गाइदियो भने हुने कुरै भएन। अब यो ग्रिन कलर भनेको चाहिँ पुरै हरियो देखाउनलाई 250 हान्नुपर्छ भने देखिन्छ भन्छ। यो खासमा हामीले यहाँ चाहिँ गर्दैनौँ मेरो, तर हामीले केमा उता गरेर चाहिँ हामीले कुनै पनि प्रोग्राममा अलिक हाई लेभलमा काम गर्नलाई भने चाहिँ हामीले चाहिँ यो चाहिँ खुब याद दिनुपर्छ। र अहिले चाहिँ हामी के गर्नु पर्यो, याद दिनु पर्दैन। अहिले त हामीले जस्ट यहाँ के यस्ता यहाँनिर भ्यालुहरू चाहिँ यहाँ गएर, तर मैले एबिसी दिएँ, तर मैले यहाँ गएर एक्स बीको ठाउँमा वाइ भन्ने दिन पाइन्न के। र यो ई के भन्दा या भन्दा ठुलो हुन्न, त्यही भएर चाहिँ यहाँ के गर्नु पर्यो, एबिसी राखिदियो, अनि मजाले 6वटा भ्यालु पुग्यो, अनि जुनसुकै राख त्यो कलर के राख्छ म्याचिङ गरेर आउँछ। ल राख यसलाई चाहिँ फोटोसोटो खिच, स्क्रिनसट गर, राखिहालौँ, हुन्छ नि, भयो फोटो ल न भयो, एक मिनट भयो कि भएन? ल अब जेसुकै राख हेरेँ, यहाँ जस्तो मैले के गरेँ ABCDEF कता भयो 2 4 6वटा। हेर्नु न यसले के आउँछ अरे, यसले पनि कलर आउँछ, यस्तो कलर आइरह्यो आएन र जुन कोड दिए पनि कलर आउँछ कि आउँछ क्या, कलर त कति हुन्छ कति हुन्छ र, हो कि होइन? ल यसरी हामीले कार्यकाज गर्न सकिन्छ भन्ने देखाएको छ, अरू केही न। र हाम्रो चाहिँ कति प्रोजेक्ट नम्बर 4 मा चाहिँ यही भन्छ र यति नै हो, हुन्छ।